ओम श्री साईराम। सत्यम् शिवम् सुन्दरम् नेपाली भाग 1। अनुवादक हुनुहुन्छ विनोद प्रसाद धिताल। बालसाई क्रमशः। पुट्टपर्तीमा चाँडै नै दशहरा ठुलो महोत्सव हुन पुग्यो। अरू चाडका लागि श्री बाबा मद्रास, त्रिचिन्नोपोल्ली, मसुलीपट्टम आदि स्थानमा गएको हुनुभए पनि दशहराको लागि कुनै किसिमले मन्दिरमै आउनुहुन्थ्यो। श्रीमती सुकम्मा र त्यस्तै अरू भक्तहरूले दुर्गा माताको यो चाडको बन्दोबस्त मिलाउन धेरै वर्षसम्म सौभाग्य पाए। सनातन धर्मका श्री बाबा वास्तवमा जगत जननी सरस्वती, लक्ष्मी, शारदा, अन्नपूर्णा र कालीको रूपमा पनि प्रकट हुनुभएको छ। सनातन धर्म मानव जातिको लागि परम जननी हो भनी श्री बाबाले भन्नुभएको छ। सनातन धर्मका चार आधारभूत कुराहरू सत्य, धर्म, शान्ति र प्रेम हुन् भन्ने आदर्श वाणीका प्रतिष्ठान श्री बाबा स्वयं नै जगत जननी सनातन सारथी हुनुहुन्छ। श्री बाबाका भक्तहरूका लागि उहाँ अरूभन्दा बढी आफ्नी जननी नै हुनुहुन्छ। त्यसैले दशहराको चाड पुट्टपर्तीमा सबभन्दा ठुलो चाड हुन जानु विशेष रूपले नै उपयुक्त छ। श्री बाबाका भक्तहरूमध्येका धेरै व्यक्तिले उहाँलाई माताको रूपमा भाव दर्शन पाउने सौभाग्य पाएका छन्। भक्तहरूमध्येका एकजनाले त उहाँलाई शिवताई, शिवा माता अर्थात् कल्याणकारिणी माता भनेर पुकार्न नै जोरदार आग्रह गर्दछन्। श्री बाबा साना नानीहरूको साथमा रहन मन पराउनुहुन्छ। ज्यादै अटेरी छेत्तरो पनि अनेकौं थरी चटक्का अथक प्रदर्शनले, विभिन्न खेलहरूले, बोल्ने कलात्मकताले, छायाको आकृतिहरूले र आफ्नो हात हल्लाइद्वारा सृजना गरिएका विभिन्न मिठाईहरूका उपहारले पनि श्री बाबाद्वारा काबुमा आउँछ। उहाँले जसै आफ्ना औँलाहरू बटारेर फर्काउनुहुन्छ अनि त लौ हेर, त्यसको छाया अर्कोपट्टिको खाली भित्तामा पर्नासाथ बडो आनन्दसँग उफ्रिएका सर्प, चिल, घोडा, हरिण, कुकुर, मयुर, गाई र बिरालाहरू देखिन गएर ती नानीहरू आश्चर्यचकित हुन जान्छन्। श्री बाबाले नानीलाई एउटा बालुवाको डल्लो दिनुहुन्छ, जसलाई उहाँ बालुवाको लड्डु भनिदिनुहुन्छ। अनि बालुवाको लड्डु प्राप्त गर्न त्यो नानी आफ्नो सानो हात अनिच्छापूर्वक उहाँतर्फ बढाउँछ। तर त्यो बालुवाको डल्लो त्यो सानो नानीको हत्केलामा पुग्नासाथ मग मग बास्ना भएको खासै लड्डु बनिहाल्छ। उमेरदारहरूभन्दा धेरै पहिले नै श्री बाबाको दर्शन पाउने सौभाग्य पाएका ती साना नानीहरू ठुलो भाग्यमानी हुन्। ती नानीहरूलाई आउने दशावधिसम्म श्री बाबालाई आफ्नो शिक्षक, रक्षक, पथ प्रदर्शक र संरक्षकको रूपमा पाउने सौभाग्य मिलेको छ, श्री बाबा स्वयं भन्नुहुन्छ। श्री बाबाले आफ्ना भक्तहरूका नानीहरूलाई नामाङ्करण गरिदिन मन्जुरी दिनुभएमा उहाँले ती नानीहरूलाई दिनुहुने नामहरू उहाँको कृपा र करुणालाई पुरै तवरले झल्काउने खाले भइहाल्छन्। उहाँले ती साना नानीहरूलाई अक्षरारम्भ पनि गरिदिनुहुन्छ। तिनीहरूका साना औँलाहरूलाई आफ्ना हातमा लिनुभएर ती औँलाले मह, दुध वा चामलमा वर्णमालाका अक्षरहरू कोरिदिनुहुन्छ। अक्षरको अर्थ कहिल्यै नाश नहुने, अनन्त भन्ने बुझाउँछ। त्यसैले श्री बाबाले अक्षरारम्भ प्रारम्भ गर्नुहुँदा ती साना नानीहरूलाई त्यो अविनाशी परमेश्वरभित्र प्रवेश गर्न पनि प्रारम्भ गराइदिनुहुन्छ। त्यो कसरी भने उहाँले ती अक्षरारम्भ गर्ने नानीलाई ओम नमो नारायणाय अथवा ओम नमः शिवाय वा ओम नमः श्रीनिवासाय आदि मध्ये कुनै एक महामन्त्र उच्चारण गर्न लगाउनुहुन्छ।
उपयुक्त मन्त्रहरूमध्ये कुनै एउटा महामन्त्र, त्यो पनि नानीका परिवारको परम्परालाई उपयुक्त हुने चाहिँ उच्चारण गर्न लगाउनुहुन्छ। यसरी ती नानीलाई आध्यात्मिक नियतिको साँचो दिनुहुन्छ। श्री बाबाबारे एउटा तामिल गीत छ। त्यसले श्री बाबालाई श्री साई माता भनेर निर्दिष्ट गर्दछ, सङ्केत गर्दछ। त्यसको अर्थ हो आफ्ना नानीहरूलाई ज्ञानको दुध चुसाउने। यसरी यहाँको अक्षराभ्यास नै भाग्यमानी नानीले मौका पाउने अवसर हो। श्री बाबा सङ्गीत र विद्याको संरक्षकको रूपमा प्रसिद्ध हुनुहुन्छ। दशहरा चाडमा उहाँ भोजन र पौष्टिक आहार दिने दाताको रूपमा रहनुहुने हुँदा यो अवतारको सुरुदेखि नै स्मरणीय चाड हुन गएको छ। भक्तहरू यस अवसरमा हुने धार्मिक प्रवचन, सङ्गीतमय अनुष्ठान, नाटकहरूको प्रदर्शन र भव्य भोजहरूमा विशेष रमाउँछन्। तीन ताकाका वर्षहरूमा हरेक साँझ गाउँका साँगुरा सडकहरूमा एउटा न एउटा शोभायात्रा निक्लने गर्थ्यो। त्यस बखत श्री बाबा हरेक दिन भिन्न भिन्न किसिमले सिँगारिएको डोली वा पालकीमा उत्सुक भक्तहरूद्वारा डाक दौड एक ठाउँसम्म एक थरी, त्यसपछि अर्को थरी गर्दै बोकिएर लगिनुहुन्थ्यो। यस्तो शोभायात्रा चलेको बखत श्री बाबाले आफ्ना घाँटीका मालाहरूबाट फुलहरू चुणी तिनका दलहरूलाई भिडका बीचमा छर्दिनु भएको यो लेखकले नै देखेको छ। अनि लौ हेर्नुहोस्, त्यो प्रत्येक दल टङ्ग्रङ्ग टङ आवाज गरेर खस्दथ्यो, किनभने खसेर तल पुग्दा पुग्दैमा प्रत्येक दल श्री बाबाको आफ्नै श्री सत्य साई बाबा चित्र एकापट्टि र अर्कोपट्टि श्री शिरडी साई बाबाको चित्र भएको एउटा सानो गोलो तस्बिर भइसकेको हुन्थ्यो। अथवा धेरैजसो पुष्पदलहरू पिपरमिन्टका रूपमा बदलिएर चारैतिर घेरिएका भिडहरूको बीच बर्सन्थे। त्यसै बेला भक्तहरूले भित्रबाट नै स्वत निस्केको विभूतिले श्री बाबाको निधार ढाकिएको र साथै कुमकुमका बिन्दुहरू पनि भएको देख्दथे। छिट्टै नै त्यो मन्दिर भक्तहरूका भिडको लागि अत्यन्तै साँगुरो हुन पुग्यो। श्री शिरडी बाबालाई पूजा गर्ने धेरै भक्तहरू पनि उहाँले पुट्टपर्तीको गाउँमा मनुष्य रूपमा अवतार लिनुभएको कुरा सुनेर त्यतातिर नै दौडिन लागे। सधैँको झैँ शिरडीतर्फ तीर्थयात्रामा जाने धेरै तीर्थयात्रीहरू पनि शिरडी जानतिर नलागी पुट्टपर्तीतिर नै मोडिन लागे। अर्का थरीले श्री सत्य साई बाबा स्वयंबाट नै श्री शिरडी बाबाबारे जान्न थाले। आर्तो जिज्ञासुरार्थार्थी ज्ञानी च भनी श्री कृष्ण गीतामा अर्जुनलाई भन्नुहुन्छ। अर्थात् श्री भगवानका पछि लाग्ने भिडहरूमा चार किसिमका भक्त हुन्छन् भन्नुहुन्छ। पहिलो आर्त, पीडित भक्त, दुःखमा परेर पुकार्ने। दोस्रो जिज्ञासु भक्त, भगवानलाई चिन्न जान्न इच्छा गर्ने। तेस्रो अर्थार्थी, धनपुत्र आदिको चाहना गर्ने। र चौथो ज्ञानी, भगवानलाई आफ्नो आत्मरूपले नै चिन्ने। यी चार किसिमका भक्तहरू आफ्ना भिन्न भिन्न इच्छा पुरा गर्न भगवानप्रति लाग्दछन्। भगवान बाबाले पनि ती चारै किसिमका सबै भक्तहरूलाई स्वागत गर्नुहुन्छ र उनीहरूको भिन्न भिन्न चाहना पुरा गरिदिनु भई सन्तुष्ट पारिदिनुहुन्छ। पीडितलाई उहाँको पीडाबाट मुक्त गराइदिनुहुन्छ। उहाँको विभूतिले मन्त्रतन्त्रको काम गरी सयौं अभागी पीडितहरू भूत प्रेत बोक्सी आदि काला जादुको असरहरूबाट मुक्त भएका छन्। उहाँले आलोचक, जिज्ञासु, शङ्काधारी, संशयी र अज्ञेयवादीहरूलाई सन्तुष्ट बनाउनुहुन्छ र आफूतिर आकर्षण गरी आफ्ना भक्त बनाउनुहुन्छ। आरामको जीवन बिताउन उत्सुक व्यक्तिहरूलाई उहाँले त्यो प्राप्त गर्ने आशीर्वाद दिनुहुन्छ। तर त्यस्ता व्यक्तिहरू आत्माको विकास गर्ने र जीवनकै अन्तिम लक्ष्यबारे गौड साथ विचार गर्ने कुरामा आफूले प्राप्त गरेको मानसिक शान्तिलाई प्रयोग गर्न सक्ने खाले प्रशस्त सुशिक्षित भने हुनै पर्छ। उहाँलाई ज्ञानी व्यक्ति चाहिँ सबभन्दा प्यारो लाग्छ।
ज्ञानी व्यक्तिलाई उहाँले दृढ अनुशासनले स्वच्छ र पवित्र भएको उसको भावनात्मक दृष्टिमा आफ्नो सम्पूर्ण श्री सहित स्वयं प्रकट भइदिनुहुन्छ। माथि उल्लेख भएका यी सबै थरी समूहका व्यक्तिहरू धेरै सङ्ख्यामा पुट्टपर्ती आए, तर तिनीहरूमा पनि पहिलो र दोस्रो तेस्रो वर्गका व्यक्तिहरू स्वाभाविकै रूपले धेरै सङ्ख्यामा आए। उहाँले आफूका आउने ती सबैको जीवनलाई नै काया पलट गरिदिनुभयो। एक जमात चोरहरू ईश्वरको डर मान्ने किसानको रूपमा परिवर्तन भएको कुरा ध्यान दिन लायक छ। एक रात श्री बाबा चित्रावती नदीको अर्कोपट्टिको किनाराको पहाडमा बस्नुभएको बखत आफ्नो चोरीका चिजहरू परस्परमा बाँड्न लागे डाकुको जमातसँग उहाँको जम्का भेट भयो। तर जब ती चोरहरूले बाबालाई देखेर उहाँको हातबाट दिव्य विभूति ग्रहण गरे, तिनीहरूले अनन्तकालसम्मको साक्षी साक्षात्कार भएको अनुभव गरे। श्री बाबाले ती प्रकाशविहीन हृदय भएका 17 जना चोरहरूसँग कुरा गर्नुभयो र आफ्नो रासायनिक विद्याद्वारा अर्थात् अन्जान रूपले नै परिवर्तन गर्न सक्ने दिव्य शक्तिद्वारा तिनीहरूलाई पुट्टपर्ती गाउँमा नै ल्याउनुभयो। ती सम्पूर्णले शान्तिपूर्ण जीवन बिताउने बाटो लिए। श्री बाबाले उदाहरण देखाउनको लागि तीमध्येका एउटा आधा उमेरको हट्टाकट्टा भुस्तिग्रीलाई आफ्नो मन्दिर क्षेत्र अन्तर्गत रातको चौकीदारको रूपमा नियुक्त गर्नुभयो। केही वर्षभित्र नै भक्तका जमघटलाई अटाउनको लागि मन्दिरको अगाडिपट्टि यसको लम्बाइ जत्तिकै लामो एउटा कर्कट पाताको छाना भएको टहरो बनाउन परेको थियो, तर त्यो पनि केही समयपछि सानो नै भइहाल्यो। अब एउटा बस्ने बैठक कोठा र एउटा नुहाउने कोठा भएको एउटा छुट्टै भवन खण्ड मन्दिरको पछाडिपट्टि श्री बाबाको निमित्त बनाइयो। यही कोठामा नै श्री बाबाले डाक्टर श्री पद्मनाभनको भाइको हर्नियाको शल्यक्रिया गर्नुभयो। साथै त्यही टहरोमा वेदीको अगाडि नै पर्दा पछाडि श्री बाबाले पुट्टपर्तीको अप्पियाको एपेन्डिसाइटिसको शल्यक्रिया गर्नुभयो। श्री बाबा मन्दिर पछाडिको भवन खण्डका बीचको खुला ठाउँमा सुत्नुहुँदाको बखत एक रात श्री बाबाले मद्रास जाने घोषणा गर्नुभयो। कुरा के थियो भने एकजना भक्त उहाँले उसलाई दिनुभएको एउटा जन्तर हराएछ र त्यो श्री बाबा कहाँ नै फर्केर आएछ। अब तुरुन्त त्यो बिरामीको नाडीमा जन्तर बाँधिदिन उहाँ मद्रास जानै पर्ने भयो। यो कुरा सुनेपछि चारैतिर बसेका सम्पूर्ण भक्तहरूले यस्तो रातको समय आफ्नो शरीर छोडी मद्रासमा पुगी उहाँ फर्केर आउनु हुँदै हुँदै हुँदैन भनी उहाँलाई नजान प्रार्थना गरे। त्यो कुरामा श्री बाबा मन्जुर हुनुभएर त्यो जन्तर मद्रासतिर जाने कुनै व्यक्तिको हातमा पठाइदिने अठोट भयो। तर अहिले त्यो जन्तर उहाँकै पुरानो भक्त श्री शेषगिरी रावको जिम्मा दिने निर्णय भई उनीलाई दिइयो। त्यो दिने बखतमा श्री बाबाले भक्त श्री शेषगिरी रावलाई सतर्क गर्दै भन्नुभयो, यो जन्तरलाई तिमीले एउटा रुमालमा बलियोसँग पोको पारी आफ्नो कम्मरमा बाँध। ती भक्त शेषगिरीले श्री बाबाको आदेश पुरापुर मानी त्यो जन्तर आफ्नो कम्मरमा नै बाँधेर सुते। अनि 2 घन्टा जतिपछि हामी सबै भक्तहरू बिछ्यौनामा उठेर बस्नुभएको श्री बाबाको ठुलो खित्काको हाँसोले बिउजियौँ। हामीले श्री बाबालाई चारैतिर घेर्यौँ र हामीलाई पनि उहाँ त्यसरी हाँस्नु भएको त्यो ठट्टामा सम्मिलित हुन आदेश दिनुपर्छ भनी अनुरोध गऱ्यौँ। त्यति बेलासम्म श्री शेषगिरीलाई के भइरहेको थियो भन्ने कुरा थाहा नै थिएन। त्यसैले श्री बाबाले उनीलाई बिउजाउनु भएर उनलाई अघि दिनुभएको त्यो जन्तर उनीसँग माग्नुभयो। श्री शेषगिरीले रुमाल कम्मरबाट फुकाई खोले, लौ हेर, जन्तर त बेपत्ता पो थियो। श्री बाबाले पहिले ठट्टाको लागि श्री शेषगिरीलाई हप्काउनु भयो, तर पछि त्यो जन्तर हराउने बिरामीलाई त्यो जन्तरले निरन्तर रक्षा गरी नै रहनुपर्ने भएकोले उहाँले आफै गएर त्यसको नाडीमा बाँधिदिएको कुरा भन्नुभयो। हो, उहाँ स्वयं नै मद्रास गई फर्किसक्नु भएको थियो त्यति बेला। भक्तहरूले त्यो पुरानो मन्दिरलाई कहिल्यै बिर्सने छैनन्, किनभने त्यहाँ रहँदा श्री बाबा सधैँ सिधै मानिसहरूको बिचमै घुमिरहनुहुन्थ्यो। उहाँले त्यहीँ भजन कीर्तनकोहरूको रचना गर्नुभयो र भक्तजनहरूलाई ती स्वयं सिकाउनु पनि भयो। उहाँले भक्तजनहरूलाई भजन कीर्तन गर्न प्रशिक्षित गर्नुभयो र तत्कालै गल्ती गरेको सुधार पनि गरिदिनु भयो। त्यस बखत भक्तहरूको सङ्ख्या धेरै नहुनाले श्री बाबा धेरैजसो बाहिर नै जानुभयो। नदीको बालुवामा अथवा चारैतिरका पहाडहरूमा वा नदी पारीका बगैँचाहरूमा बस्नुहुन्थ्यो। त्यस समय भोज तयार पार्दाको बखत भक्तहरूले उहाँबाट धेरै चमत्कारहरू वा त्यस्तै दिव्य तत्त्वका धेरै लक्षणहरू देख्न पाएका थिए। मैले अथवा एन कस्तुरी श्री बाबाको दर्शन पुरानो मन्दिरमा नै पाएको थिएँ। त्यसै दिनको साँझ नै श्री बाबा नदी किनारमा पाल्नुहुँदा उहाँसँग जाने सौभाग्य पाएँ। त्यहाँ उहाँले केही भक्तहरूलाई विभिन्न थरीका ससाना हैरानीको निमित्त चिन्तित भएका कुराको लागि गाली गर्नुभयो अनि तिनीहरूलाई उहाँले मनमा शान्ति प्राप्त गर्ने एकमात्र उपाय जपमा एकत्व रूपले लाग्नु नै हो भनी भन्नुभयो। त्यसै बेला अकस्मात एउटा भद्र महिला भक्तपट्टि फर्केर प्रश्न गर्नुभयो, तपाईँ जप गर्नुहुन्न? तिनले उत्तरमा केही कुरा भनिन्, तर श्री बाबाले यो कुरा सुन्न पर्खनु भएन। उहाँले प्रश्न रूपमा भन्नुभयो, ए तपाईँले आफ्नो जपमाला हराउनु भएको छ हो? त्यसपछि उहाँले आफ्नो हात बालुवाभित्र घुसारेर एउटा जपमाला निकाल्नुभयो र भन्नुभयो, लौ यहाँ छ जपमाला, आऊ र लैजाऊ। ती महिला श्रद्धापूर्वक उठिन् र हात जोड्दै अगाडि बढिन्। त्यसै बेला श्री बाबाले तिनलाई रोकिन इसारा गर्नुभयो र आफ्नो मुहार उज्यालो पार्दै मन्द मुस्कानका साथ तिनीलाई भन्नुभयो, पर्ख, पहिले मलाई भन यो कसको जपमाला हो? तिनीले यसलाई हेरिन् र अत्तालिँदै भनिन्, मेरै पुरानो जपमाला हो स्वामी। मर्ने बखत कि मेरी आमाले मलाई दिएको आफ्नो जपमाला नै यो हो। यसरी आफूले हराएको माला फेरि फिर्ता पाएर तिनी अत्यन्त हर्षित भइन्। यसपछि श्री बाबाले हामीहरूलाई उनकी आमाको भक्ति भावनाबारे, उनको भाइको कठोर तपस्याबारे र उनकै साधनाबारे पनि सारा कुरा भन्नुभयो। साथै उनले यो बहुमूल्य जपमाला कहिले हराएकी थिइन् भनी सोध्नुभयो। उत्तरमा उनले 4 वर्ष पूर्व बेङ्गलोरमा छँदा कता पारे कता भन्ने कुरा सुनाएर तिनले हामी सबैलाई आश्चर्यमा पारिन्। यसरी पुट्टपर्ती आइपुगेकै साँझमा नै यस्तो विस्मित पार्ने चमत्कार हेर्न पाउनु कस्तो सौभाग्य। भक्तहरूको जमघट महिनै पछि धेरै सङ्ख्यामा बढ्दै गयो। पुरानो मन्दिर साँघुरो हुँदै गएको अनुभव हुन लाग्यो। हरेक दिन नदी किनारमा नै दर्शन भेट गर्नु सम्भवको कुरो थिएन। भक्तहरूले श्री बाबाको कोठा ज्यादै नै साँघुरो र होचो भएको अनुभव गर्न थाले। श्री बाबा हल्ला धुलो र गन्जागोलको बीच रहन बाध्य हुँदै जानुभएको थियो। चाडपर्वको बेला आउने व्यक्तिहरूको लागि अटाएर राख्न मन्दिरको चारैतिरका क्षेत्र ज्यादै सानो हुन लाग्यो। त्यसैले केही भक्तहरूले श्री बाबालाई बृहत भवनको निर्माणको लागि मन्जुर गर्नुहुन प्रार्थना गरे। त्यो बन्ने भवनको नाम श्री बाबाले प्रशान्ति निलयम राख्नुभयो। ओम श्री साईराम।